म 20 किलो, 20 किलो हजुर, 34, 20बाट माथि जान्न, तल चाहिँ आउँछ है।
हाइट 34 इन्च है। तर अलि एकचोटि डायलग भन्नुपर्छ हाम्रो गणेशजीले है, पक्न है, डायलग सिकाउँछु एउटा।
ल यदि तिम्रो सिउँदोमा अरू कसैले सिन्दुर राखिदियो भने म त्यसको हात टुक्रा टुक्रा बनाएर कुकुरलाई खुवाइदिन्छु।
रुकुम जिल्लामा जन्मिनुभएका गणेश बुढा मगर हाल दाङ जिल्लामा बसोबास गर्दै आउनुभएको छ। सानैदेखि हिरो बन्ने रुचि थियो उहाँको, तर भाग्यले नराम्रोसँग ठग्यो। दैवको लीला पनि कस्तो, जसको धेरै सोच सपना हुन्छ उसैको सपना अधुरो बनिदिन्छ। हामीसँग कुरा गर्दा धेरै दुःख सुखहरू सेयर गर्नुभयो। भन्नुहुन्छ, म कहिले हिम्मत हारेन, मैले अझ अरूलाई पनि हिम्मतको कुरा सिकाउँछु हो, यस्तै भनेर जवाब दिनुभयो। उहाँको वास्तविक सङ्घर्षबारे के भन्नुहुन्छ त? वास्तविक खबर युट्युब च्यानलमा हेर्नुहोस् आजको पुरा भिडियो। अब हामी दिनेछौँ ताजा अपडेट। सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। आज तपाईँले देखिरहनु भएको छ, मेरो काखमै बस्नुभएको छ, उहाँ नै हुनुहुन्छ आजको गेस्ट। उहाँको परिचय आफ्नै मुखारबिन्दुबाट दिन अनुरोध गर्छु। तपाईँको नाम के होला?
नमस्ते, मेरो नाम गणेश बुढा मगर। मेरो घर चाहिँ खास रुकुम हो। अहिले म दाङतिर।
ए, रुकुमको मान्छे दाङमा बस्नुहुन्छ है?
हजुर हजुर,
दाङमा बसेर के गर्नुहुन्छ तपाईँ?
दाङमा बसेर अहिले त्यही हो, अब पढ्दै हो, अब त्यही हो।
एकदम सानो हुनुहुन्छ होइन? कति किलो हुनुहुन्छ?
हजुर, म 20 किलो।
अनि कति छ हाइट, कति छ तपाईँको?
हाइट चाहिँ मेरो 34 इन्ची।
ए, कति वर्ष पुग्नुभयो?
म अहिले 22 लाग्यो, अब 23मा लाग्नु लाग्यो अब।
ए, जस्तो अहिले मैले काखमा राखिरहेको छु, मलाई केही अप्ठ्यारै महसुस भएको छैन, एकदम हल्का हुनुहुन्छ होइन?
हजुर,
तपाईँले यो काखमा राख्ने, कसैले फोटो खिच्ने गर्नुहुन्छ कि नै कहिलेकाहीँ भेटेर?
मलाई काखमा चाहिँ राख्नुहुन्छ प्रायः जसोले, राख्नु पनि हुन्छ, कसैले चाहिँ अब मैले मान्दैन होइन, अलि मलाई अलि असजिलो हुन्छ, बरु उभिएरै बसेरै खिचौँ भन्छु मैले बरु।
हजुर हजुर, कपाल पनि एकदम राम्रो पाल्नु भएको छ होइन?
हजुर हजुर,
के छ तपाईँको लक्ष्य चाहनाहरू चाहिँ के छन्?
मेरो लक्ष्य चाहना भनेको चाहिँ अब त्यही अब सरकारी जागिर गर्ने।
गणेशजीलाई चाहिँ कहिलेदेखि यस्तो समस्या भयो जस्तो तपाईँको खुट्टा?
मेरो समस्या भनेको चाहिँ यस्तो, अब म जन्मदाय हो, बाल्यकालले जन्मदायदेखि यस्तो नै जन्मेको।
हजुर हजुर
हजुर, मेरो यो जुन अरू मेरो रोगसोग केही छैन। म काठमाडौँ गएर चेकअप गरेँ, कति ठुलो डक्टर आउनुभयो अमेरिकाबाट, चेक गर्नुभयो, मेरो केही छैन, रोगसोग केही छैन।
हजुर हजुर हजुर
अहिले म 22-23 भएँ, अझैसम्म बिरामी भएको छैन, दबाई पनि खाएको छैन, यता ट्याब्लेट दबाई पनि खाएको छैन। कस्तो हुन्छ के हुन्छ अझैसम्म थाहा छैन मलाई।
हजुर
सिर्फ के भनेपछि खुट्टा अलि कमजोर हो, त्यही अरू त्यही शारीरिक अब अपाङ्ग भनेपछि शारीरिक अपाङ्ग हो। यो छातीले गर्दा चाहिँ बढ्न नदिएको। यो जुन हामीहरूको जुन यो हुन्छ नि, यो के भन्छ नि यो हड्डी के, त्यो हड्डी चाहिँ यता आएको, यसले गर्दा चाहिँ बढ्न नदिएको।
हजुर हजुर हजुर।
अनि यसलाई अपरेसन गर्ने भने अनि यो अपरेसन गर्न मिल्दैन अरे।
ए
अपरेसन गरेपछि मान्छेको ज्यान जाने सम्भावना हुन्छ अरे।
आफू सानो हुनुहुन्छ नि, त्यसमा कहिलेकाहीँ चित्त दुख्ने, कसैले यो त सानो पो छ है गणेशलाई सानो फुच्चे भनेर केही भन्ने, कहिलेकाहीँ झगडा पर्दाखेरि त्यस्तो व्यवहार गर्दाखेरि आफूलाई कस्तो महसुस हुन्छ त्यतिखेर?
मलाई कस्तो भनेपछि अब उहाँहरू प्राय 25, 26, 27 वर्ष ठुल्ठुला मान्छेहरू भयो होइन।
हजुर
मलाई कुनै पनि उनीहरू जतिको म पनि छु, मैले पनि बोलेर मैले पनि केही जित्न सकौँ, म पछाडि नपरौँ, उनीहरूसँग टक्कर लिऊँ, पिटे पनि केही छैन, यताबाट गाला पिटे पनि यताबाट थापिदिन्छु।
हजुर हजुर,
त्यो बोलीले सक्नुपर्छ, आफ्नो गल्ती छैन भने त्यसलाई फर्काउनुपर्छ भनेर म आफूलाई कहिले सानो पनि ठान्दैन। जस्तो मान्छे प्रधानमन्त्री जति ठुला भन्, बोल्न चाहिँ म एकदम डराउँदैन र म आफू कहिले यस्तो छु उस्तो छु भनेर कहिले मैले आफू सानो ठान्दैन मैले।
एकदमै। जस्तो अब गणेशजीले चाहिँ पढाइ कहाँसम्म लाग्नु भएको छ अहिले?
अहिले मेरो ब्याचलर थर्ड इयर हो अहिले।
हजुर हजुर, ठिक छ।
हजुर,
यति बेला म वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई अवगत गराउन चाहन्छु, दाङमा पनि यस्ता व्यक्ति हामीले भेटाएका छौँ है।
गणेश बुढा मगर हाइट 34 इन्च छ, 20 किलोको हुनुहुन्छ। यो छातीमा पनि समस्या छ, तपाईँले शारीरिक समस्या देख्न सक्नुहुन्छ। गणेशजी पनि अब मिडियामा आउनुपर्छ, हरेक नेपालीले चाहिँ सपोर्ट गर्नुपर्छ उहाँलाई, आर्थिक रूपमा नभए पनि उहाँको भिडियोलाई लाइक कमेन्ट सेयर गरेर उहाँलाई अझ धेरै हौसला दिने खालका कुराहरू चाहिँ तपाईँले कमेन्ट बक्समा दिनुभयो भने अवश्य पनि भोलिका दिनहरूमा गणेशजीले अवश्य पनि आफ्नो सफलता प्राप्त गर्न सक्नुहुनेछ जस्तो लाग्छ। अब गणेशजी अलिकति रमाइलो कुराकानी पनि गरौँ होइन।
एकदम एकदम।
जस्तो तपाईँ एकदमै हाइट सानो छ होइन, अलिकति भनौँ न लुगा पनि कम लाग्ने भयो होइन, चप्पल पनि सानो लाग्ने भयो।
हजुर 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 हजुर
अनि त्यसपछि अब जुन कहिलेकाहीँ अब तपाईँ पढ्नुहुन्छ पनि होइन, कलेज पनि जानुहुन्छ होइन, कहिलेकाहीँ अब गणेशजीलाई यसो प्रपोज गर्ने कोही हुनुहुन्छ कि नै?
हजुर। मलाई प्रपोज गर्ने भन्दा म त्यस्तो पाराले पनि हेर्दैन र उनीहरूले पनि त्यस्तो पाराले हेर्दैनन् होला सायद, मैले त्यो सोचेँ र
हजुर हजुर हजुर। जस्तो अब गणेशजीलाई चाहिँ बिहे गर्ने मन छ कि छैन त पछिल्लो दिनमा?
मलाई बिहे गर्ने मन चाहिँ छैन, मलाई छैन।
ए भनेपछि बिहे नगर्ने, जे होस् अरूको चाहिँ जे होस् सपोर्टर बन्ने र अरूलाई पनि राम्रो शिक्षा दिने तपाईँको चाहना, ठिक छ।
एकदम एकदम त्यही नै हो।
अनि गीत?
यदि कुनै बेला अथवा भविष्यमा अब केही जागिर अवसर मिल्यो भने चाहिँ त्यतिखेर अब केही सोच्न त मैले सोच्दैन, तर कुनै बेला अब कस्तै मैले तिमीलाई साथ दिन्छु भनेर आयो भने त्यतिखेर भविष्यको कुरा अहिले भन्न सकिँदैन।
हजुर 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 हजुर। त्यतिखेर हेरौँला होइन, ठिक छ।
हजुर।
यति बेला चाहिँ हाम्रो गणेशजीको कुनै प्रतिभा पनि छ कि छैन यसो सुन्छौँ नि त, दर्शकहरूले फेरि कुरा मात्रै धेरै भयो भन्नु होला है।
प्रतिभा चाहिँ प्रतिभा अब मूल्याङ्कन त स्वर त छैन भयो, तर मैले पढ्ने बेला पनि र बाटोमा हिँड्ने बेला पनि मैले गुनगुनाउँछु।
हजुर।
झुटो माया चाहिँदैन पापिनी तिम्रो नाश फिर्ता लिन आ, झुटो माया चाहिँदैन पापिनी तिम्रो नाश फिर्ता लिन आ, चुइयाको कटर चुइयाको कटर नसकेपछि ल्याइदिन्छु भान्जीलाई सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी तिम्रो नाश फिर्ता लिन आ। यति नै हो।
एकदमै एकदमै मिठो गीत गाउनुभएको छ। अब गाउँघरमा चल्ने खालको है, पुरानो गीत हो नि होइन, ठिक छ।
यतै पुरानो गीत हो एकदम।
अनि गणेशजीले कपाल पनि पाल्नु भएको छ, यो खास उद्देश्य चाहिँ के हो कपाल पाल्नुको?
यो कपाल उद्देश्य पाल्ने भनेको अब यस्तो अब यो जुन उमेरले सिकाउँदो रहेछ।
अलि अगाडि देखाइदिनु न क्यामेरामा दर्शकलाई है।
उमेरले चाहिँ यस्तो अब के गर्ने, कलर हान्ने अनि यताउता गर्ने चाहिँ धेरै अब यस्तो अब
ओहो, हेर्नु गणेशजीको कपाल पनि हेर्न सक्नुहुन्छ है। हो, यत्तिकै राखिदिनु है, यत्तिकै हो, यसरी। ठिक छ। जे होस्।
यो चाहिँ समयले उमेरले सिकाउँदो रहेछ। जब 25-26 लाग्यो भने त्यतिकै आफैलाई यो हराउँदै जाने चिज हो कि।
हजुर हजुर
अब टाउका दुख्ने, झ्याउ लाग्ने, पछि पछि टाउकोले मुसलमान बनाउने, पछि आफै आइहाल्छ।
हजुर हजुर हजुर।
अहिले अब त्यही 15 वर्षदेखि माथि लाग्यो भने चाहिँ त्यतिखेर गर्ने हो, कपाल पाल्ने अरू के के गर्ने भनेकै उमेर भयो।
ए ठिक छ। गणेशजी एकदम मनको सफा होइन, आज मैले काखमै राखेको छु, एकदम माया लागेको छ। मैले भिडियो चाहिँ हेरेको थिएँ होइन, त्यसपछि गणेशजीलाई भेट्नुपर्छ, वास्तविक खबर युनिट पनि जानुपर्छ त्यहाँ भन्ने चाहिँ म आएँ होइन।
एकदम
यता हेयरस्टाइल टक्क यता पनि देखाइदिनु त दर्शकलाई, देख्न सक्नुहुन्छ गणेशजीले एकदम राम्रो काट्नुभएको छ, कपाल पनि एकदम सिल्की छ होइन।
एकदम। यता यता।
ठिक छ। अब हामी अलिकति यो जीवन र सङ्घर्षका कुरा पनि गर्छौँ होइन, विगतका कसरी अब सानोमा बाल्यकालमा होइन धेरै सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो, कस्तो लाग्छ अब पहिले र अहिलेमा चाहिँ कस्तो अन्तर पाउनु भएको छ?
अहिले हजुर हजुर।
पहिले खुसी हुनुहुन्थ्यो कि अहिले खुसी हुनुहुन्छ?
यस्तो पहिले चाहिँ मैले जब गाउँघरतिर हुने बेला चाहिँ मैले सायद म मात्रै छु होला भन्ने मैले सोच्थेँ।
हजुर हजुर
जब त्यतिखेर मैले पढेर होइन, पढ्ने चाहिँ मेरो उद्देश्य नै थियो, तर सोच्थेँ होइन पढेर के गर्ने भनेर मेरो सोचाइ हुन्थ्यो।
हजुर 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 हजुर
तर जब मैले +2 गर्दासम्म मलाई केही भएन। जब +2 पास गरिसकेपछि त्यहाँदेखि सोच आयो मलाई, कुनैसँग डराएन मैले बोल्ने र म आफू अगाडि बढ्ने।
हजुर हजुर
अब जब म +2सम्म पढ्दा मलाई कसैले फोटो खिच्दा कसैले बोल्दा मलाई डर लाग्थ्यो, ओहो मलाई राम्रो सोचेर कि नराम्रो सोचेर मलाई फोटो खिच्नु भएको छ के कसो भनेर बुझ्थेँ।
हजुर हजुर
जब त्यहाँदेखि मैले पढ्दै गएँ, सङ्घर्ष गर्दै गरेपछि जब होइन मैले साथीहरूलाई चाहिँ मैले यति सानो भए पनि यति पढेर यस्तो यस्तो गरेर मैले उहाँहरूलाई हौसला दिन्छु, केही सपोर्ट दिन्छु, मबाट केही प्रेरणा मिलोस्।
हजुर हजुर
कमसेकम सपाङ्ग भाइ बहिनीहरू त ओहो भाइ नसक्ने मान्छे भएर पनि त्यति सङ्घर्ष गर्नुभएको छ, हामी त झन् हात खुट्टा छ, हामीले किन नसक्नेहरू भनेर अगाडि बढ्नुहुन्छ।
हजुर हजुर। भनेपछि जस्तो गणेशजी चाहिँ अरूको लागि प्रेरणाको स्रोत बन्नुभएको छ होइन? अनि घरमा बुवा आमाले के भन्नुहुन्छ?
एकदम एकदम। घरमा बुवा आमाले चाहिँ बाबु पढ पढ भन्नुहुन्छ, त्यही हो।
हजुर। कतिजना हुनुहुन्छ घरमा?
घरमा हुनुहुन्छ अब जेठो दाइ छुट्टिनु भएको छ, बुवा मम्मी हुनुहुन्छ, अनि माइलो दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, यति नै हो।
हजुर। ए, म यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई अवगत गराउन चाहन्छु।
सबैको बिहा भइसक्यो।
आज म गणेशजीसँग छु, मेरो पनि दाई हुनुहुन्छ होइन, मेरो पनि दाई हुनुहुन्छ, गणेशजीसँग छु।
एकदम एकदम।
तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबै नेपालीको माझमा पुर्याउनु होला, किनकि आफ्नो शारीरिक अशक्तता भए पनि उहाँले हिम्मत भने धेरै गर्नुहुन्छ। अब उहाँका विभिन्न कुराहरू, वास्तविक जीवन सङ्घर्षका कुराहरू, वास्तविक भिडियो नै आज प्रस्तुत गरेको हो। यस्तै अब विभिन्न गाउँठाउँमा रहेका विभिन्न समस्याहरू, महिला दिदीबहिनीका समस्याहरू, वृद्ध बुवा आमाका विभिन्न कथाहरू, इतिहास भइसकेका पुराना कुराहरू लगायतका विभिन्न समस्याहरू र नेपालका विभिन्न ठाउँका ब्लग भिडियोहरू जस्तो नेपालमा हेर्न लायक ठाउँहरूको भिडियोहरू पनि प्रस्तुत गर्दै आएको छु। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला अनि हामीसँगै जोडिनु होला। आज गणेशजीको भिडियो पनि लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। र गीत पनि गाउनुभयो, अब गीत सँगसँगै अब तपाईँलाई के अभिनय गर्ने अथवा डान्स गर्ने केही त्यस्तो इच्छा छ कि छैन?
त्यस्तो इच्छा चाहिँ हुन्छ। अब मैले धेरै प्र्याक्टिस यताउता सोच्छु, मैले जब जब सुत्छु, जब आँखा चिप्लिन्छु, त्यतिखेर मेरो धेरै कुराहरू खेल्छ कि त्यहाँ।
हजुर
अनि तर हजुर हजुर।
हजुर हजुर। मान्छेको हरेक सपना, हजुर, हरेक सपना हुन्छ होइन? जस्तो अहिले अब गणेशजीले फिल्म चाहिँ कति हेर्नुहुन्छ? फिल्म आउँछ नि जस्तो नयाँ अब एक्टरहरू हुनुहुन्छ नि आजभोलिको, पल्सा, अनमोल,
फिल्म चाहिँ मैले हेर्छु, फिल्म चाहिँ। अहिले पल्सा हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ, यो दिरस भन्ने हुनुहुन्छ, हजुर अनमोल केसी हुनुहुन्छ।
हजुर, अनमोल केसी हुनुहुन्छ होइन? कसलाई चाहिँ सबभन्दा मन पराउनुहुन्छ यी एक्टरमध्ये?
मलाई लभ स्टोरीमा चाहिँ मेरो आर्यन हो, लभ स्टोरी एकदम राम्रो लाग्छ मलाई।
हजुर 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 हजुर
अनि त्यसपछि मलाई कमेडीमा जयकृष्ण लाग्छ, जयकृष्ण बस्नेतको।
हजुर, जयकिशन बस्नेत है। हजुर
अनि त्यहाँदेखि प्रदीप खड्काको, प्रदीप खड्काको मलाई के मनपर्छ भने आँखा, उहाँको आँखा अति राम्रो छ कि, त्यो आँखा हेर्ने बेला मलाई एकदम राम्रो लाग्छ मलाई।
हजुर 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 हजुर। अन्त्यमा तपाईँले भनिसक्नुभयो होइन, केही प्रतिभा छन् भने यसो डायलगहरू अथवा गीतहरू केही छन् भने सुनाइदिनुहोस् है त। दर्शकहरूले फेरि गणेशजीको धेरै हेर्न रुचाइरहनु भएको छ है।
प्रतिभाहरू
ल
एकदम एकदम। मनमा पिर भएर होला कि सुरे पनि लाग्छ मधुरो, मनमा पिर भएर होला कि सुरे पनि लाग्छ मधुरो। हस्, यति नै हो।
हवस् हवस्, धन्यवाद। धेरै राम्रो कुराकानी भयो, रमाइलो अनि सङ्घर्षका कुरा, दुःखका कुरा पनि भयो।
एकदम एकदम।
आगामी दिनमा पनि हामी तपाईँको भिडियो निर्माण गर्दै अब धेरै धेरै साथ सपोर्ट, हामी मिडियाकर्मीको साथ सपोर्ट जति रहन्छ तपाईँलाई दिनेछौँ भन्दै यो बसाइबाट चाहिँ बिदा गर्छौँ है त।
हुन्छ, हस् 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 हस्।
हस्, बिदा हुँदाखेरि हात मिलाउनु पर्छ रे। ल हुन्छ, हस्।